Hello everyone, welcome back to my Nazir Rana YouTube channel. फेरि पनि तपाईहरुलाई मेरो यो नाजिर राणा युट्युब च्यानलमा स्वागत गर्न चाहे। विशेष गरेर चाहिँ म तपाईहरुलाई म यता राखेर बोल्छु। विशेष गरेर चाहिँ म तपाईहरुलाई आज के देखाउन चाहन्छु भने, म चाहिँ अघि बादर धपाउँदै आएको थिएँ हैन। अनि यो एरिया चाहिँ पुरै यो एरियामा चाहिँ पुरै एउटा चिज रहेछ क्या। त्यो चिज चाहिँ के हो रहेछ भन्ने तपाईहरुलाई म देखाउन चाहेँ। त्यो चिज चाहिँ चिउरीको बोट हो। सो चिउरीको बोट चाहिँ तपाईहरुले देख्नु भएको थिएन होला, कतिलाई चिउरीको फुल मात्रै थाहा होला हैन। आज चाहिँ म तपाईहरुलाई चिउरीको बोट देखाउनेछु। अनि त्यसपछि अनि चिउरीको बोट चाहिँ कस्तो हुँदो रहेछ सो तपाईहरुलाई देखाउन चाहेँ। अनि त्यसपछि हेरेर कमेन्ट गरिदिनु होला है त। अनि अहिले चाहिँ चिउरीको सिजन चाहिँ के छ भने फुल फुल्ने समय हो। यो समयमा चाहिँ एकदमै फुल फुल्ने समय भएको कारणले चाहिँ अहिले चिउरीहरू एकदमै चिउरीको बोटहरू चाहिँ एकदमै फुल फुलिराखेको छ। सो त्यो कुरा चाहिँ म तपाईहरुलाई देखाउन चाहेँ है त छोटोमा। अनि तपाईहरुले हेर्न सक्नुहुनेछ चिउरीको बोट चाहिँ यस्तो हुन्छ हैन, पुरै यहाँदेखि हैन तलदेखि देखाउँदै जाँदाखेरि एकदम अग्लो छ है यो चिउरीको बोट। अनि तपाईहरुले यो देखिराख्नु भएको चिउरी चाहिँ चिउरीको बोटमा चाहिँ अहिले चाहिँ के लागिरहेको छ, फुलहरू एकदमै फुलिराखेको छ। विशेष गरी यो चिउरीको विशेषता के भन्नुपर्दाखेरि चाहिँ यो चिउरीको फुलबाट चाहिँ जुन रस हुन्छ त्यो रस चाहिँ त्यो मौरीले यसबाट चाहिँ मह बनाउने गर्दछ। अनि चिउरीको विशेषता के छ भने तपाईँ हामीलाई थाहै छ, चिउरीको जुन मह चाहिँ हामीले विशेष गरेर औषधिको रूपमा हामी मान्छौँ। सो यो चिउरीको रस चाहिँ एकदम औषधि हुन्छ। अनि हामीले चाहिँ पहिला बच्चामा चाहिँ चिउरीको त्यो के भन्छ रस पुरै त्यसको पातमा राखेर अनि खाने गर्थ्यो होइन। तर अहिले त्यो चलन छैन। अहिले त अब खासै त्यस्तो रसहरू पनि आउँदैन। अनि हामीले खाँदा पनि अहिले प्रायः खाँदैनौँ पनि, कहिलेकाहीँ खान मन लाग्यो भएर चाहिँ हामी खान्छौँ होइन। सो तपाईँहरूलाई चाहिँ चिउरीको बोट मैले देखाएँ। अनि टन्नै रहेको छ, उतातिर पनि पारीतिर पनि टन्नै रहेको छ। मैले धेरै क्यामेरा हल्लाएँ भने अलिक देखिन गाह्रो हुन्छ, किनभने क्यामेरा के भन्छ हाई क्वालिटीको छ नि त मोबाइल। सो त्यसैले। अनि पुरै भुइँतिर पनि झरेको छ होइन, यसको फुलहरू चाहिँ भुइँतिर झरेको छ। अनि यस्तो हुन्छ यसको फुल चाहिँ, यस्तो हुन्छ, यस्तो हुन्छ है, फुलहरू पुरै रस रस निस्केको छ। अनि यसबाटै मह बन्ने हो। विशेष चिउरीको मह चाहिँ मान्छेलाई के हुन्छ भने औषधि हुन्छ भन्ने कारणले चाहिँ प्रायः मान्छेले चिउरीको महलाई चाहिँ डिमान्ड भनौँ न के माग गर्ने गर्दछ। सो त्यही हो गाइज मैले देखाउन चाहेको चाहिँ। अनि टन्नै छ, पुरै भुइँतिर झरिराखेको छ होइन, यस्तोहरू फुलहरू भुइँमा झरिराखेको छ होइन पुरै। हेर्नु होला यस्तो छ। अनि अहिले चाहिँ टन्नै मौरीहरू पनि अहिले त टन्नै मौरीहरू पनि लागिराखेको छ है, किनभने अहिले त पुरै फुलहरू फुलेको छ नि त त्यसैले। अनि म तपाईँहरूलाई चाहिँ रुखमाथि चढ्न त सक्दिनँ, यसरी नै देखाउन चाहेँ। अनि त पारी पनि तिरन्छ पुरै। यो चाहिँ एरिया चाहिँ पुरै चिउरीको बोटको एरिया हो। यही हो, नजिकबाट चाहिँ भेट्ने रहेछ। यही हो गाइज, हेर्नु होला चिउरीको फुल चाहिँ यस्तो हुन्छ होइन, पुरै फुलिराखेको छ। यो चाहिँ हाँगाको देखाएको मैले माथि चढेर छु। अनि अहिले चाहिँ फुलहरू पुरा झरिसक्यो। अब यो फुल सकेपछि अब फेरि चिउरीको फेरि दाना हुन्छ, त्यसको पनि सिजन हुन्छ। अनि अहिले चाहिँ यस्तो फुलहरू फुलिराखेको छ। अघि मैले देखाएको के भन्छ चिउरीको बोटको जुन भिडियो चाहिँ यो हो। यो चिउरी चाहिँ यत्रो ठुलो हुन्छ। मैले अघि राम्रोसँग देखाउन खोजेको थिएँ, सकिएन राम्रोसँग देखाउनलाई। हेर्नु होला चिउरीको बोट चाहिँ ठुलो हुन्छ। अनि हाम्रो अरू रुखहरूभन्दा पनि चिउरी चाहिँ एकदमै गुनिलो भन्छ नि, हरेक गुण भएको रुख हो। सो यो रुखको जगेर्ना पनि हामीले गर्न सक्दैनौँ, किनभने यो लङ टाइमसम्म पनि यो बाँच्ने गर्छ। अनि त्योभन्दा पनि हुर्कनलाई अलिकति गाह्रो नै हुन्छ नि त यो। त्यो कारणले पनि लामो समयसम्म टिक्ने भएको कारणले यसको बिरुवा चाहिँ लगभग त्यही हो, धेरै उम्रिनु त उम्रिन्छ तर पनि बचाउन सकिँदैन, छिट्टै मर्छ। अनि त्यसपछि धेरै लामो समयसम्म बाँच्ने भएको कारणले पनि होला छिटो हुर्कँदैन यो, हुर्कन सक्दैन यो रुख चाहिँ।
यो चाहिँ जुग खाएको, के भन्छ नि, जुग खाएको भन्छ नि, हो त्यो जस्तै खालको रुखहरू हो। म नजन्मिँदाखेरिको यो रुखहरू हो। यिनीहरू ठुलो पात हुन्छ। अनि त्यसपछि त्यही हो, तलतिर पनि छ, हेर्दै गर्नु होला है त। यो चाहिँ चिउरीको फुल, त्यो फुलेर जुन जति पनि फुलेको फुलहरू झर्छ नि, हो त्यो चाहिँ पुरै भुइँभरि चाहिँ बसेको छ। यसरी हुन्छ, यो सबै झर्छ। झरिसकेपछि अब दाना लाग्ने बेला भइसक्यो नि त चिउरीको, त्यसैले फुलहरू एकदमै झरिराखेको छ। टन्नै छ, भुइँभरि नै टन्नै छ। अनि अहिले चाहिँ बाँदरले खाएर विध्वंस बनाएको छ चिउरीको। यस्तो हुन्छ है, फुलहरू पुरै झरिराखेको छ। यो फुल पनि यसको पनि यो पनि ऊ हुन्छ अरे, औषधि नै हुन्छ भन्ने सुनेको थिएँ मैले। डायरिया हुँदाखेरि चाहिँ यसको यो खायो भने चाहिँ निको हुन्छ भन्ने मैले सुनेको थिएँ। खायो भने चाहिँ निको हुन्छ होला पनि होइन। पुरै बाटैभरि यो चिउरीको फुलले पुरै स्वागत गरे मलाई है, पुरै बाटैभरि पुरै झरिराखेको छ। अनि माथि छ नि त, यो पुरै माथि छ नि त चिउरी फुलिरह। अनि मैले यहाँबाट देखाउन चाहेँ, बोट चाहिँ अग्लो हुन्छ नि यो बोट त, यति अग्लो हुन्छ गाइज चिउरीको बोट। अनि चिउरीको चाहिँ के फाइदा भने यहाँबाट चाहिँ मौरीले मह बनाउँछ अनि एउटा औषधि पनि हुन्छ। अनि अर्को फाइदा चिउरीको त्यो जुन यो फुल सकेर अब त्यो फेरि फल्छ, त्यो फल पनि खायो भने हामीलाई एकदमै तागत हुन्छ, एकदम भिटामिन चिज हो, त्यो पनि खानुपर्छ। अनि त्यसको खाएको जुन त्यो दाना हुन्छ नि, भित्रको गेडा हुन्छ नि, हो त्यो चाहिँ पहिला पहिलाका हाम्रो बाजे बज्यैहरूले चाहिँ त्यसको दानालाई नफालिकन तेल निकाल्थ्यो अरे के, त्यो तेल चाहिँ औषधि हुन्छ फेरि। अनि त्यसै कारणले पनि यो चिउरी चाहिँ एकदमै राम्रो छ, एकदमै राम्रो हुन्छ भन्ने भनिन्छ। अनि त्यही कारणले चिउरीको धेरै विशेषता छ। मलाई राम्रोसँग भन्न आएन होइन, आफूलाई जति आयो त्यति चाहिँ मैले तपाईँहरूलाई भनेको छु। अनि पुरै एरिया, यो हाम्रो एरिया पुरै यो एरिया चाहिँ प्रायः चिउरीकै बोट हो। हाम्रो यो गाउँको पुरा एरियामा चाहिँ प्रायः रुखहरू भनेको नै, ठुलो रुखहरू भनेको नै चिउरी छ। अनि चिउरी चाहिँ एकदमै फाइदा दिन्छ। लगभग वर्षमा धेरै नदिए पनि मौरीले मह त जस्तै अब 60-50 हजारको जति त त्यतिसम्म बेच्दाखेरि त्यतिसम्म आउँछ है। अझै यो ठाउँमा चाहिँ अझ मौरी पालन गऱ्यो भने त झन् कति कमाउँछ कति कमाउँछ, दुई तिन लाख त कमाउँछ होला होइन, त्यतिसम्मको मह बनाउँछ। यो चिउरीले चाहिँ धेरै फाइदा दिन्छ है गाइजहरू। सो त्यस कारणले चाहिँ यो चिउरीको विशेषताबारे मैले भन्न चाहेँ आजको दिनमा चाहिँ। अनि त्यही हो। अनि राम्रोसँग क्यामेरा छैन, राम्रो क्यामेरा भए भए मैले राम्रो देखाउँथेँ। सो त्यस्तै हो, म आफ्नो जस्तो छ त्यस्तै ओरिजिनल क्यामेराबाट तपाईँहरूलाई खिचेर देखाएको छु। अनि त्यही हो, त्यही भन्न चाहेँ। ओके गाइज, हेरेर कमेन्ट गर्नुहोला, जानेर बुझेर। अझै पनि यो रुखको विशेषताको बारेमा तपाईँहरूलाई थाहा छ भने प्लिज कमेन्ट गरिदिनु होला। अनि ताकि यो चिउरी रुख कस्तो रहेछ भन्ने चिजहरू चाहिँ यो चिउरीको मह खाने व्यक्तिले जान्न सकुन् कि यो रुख चाहिँ कस्तो रहेछ भन्ने कुरा चाहिँ कतिलाई थाहा हुँदैन नि त। चिउरीको फुल भन्छ, चिउरीको फुल त देखाएको छ, रुख कस्तो हुन्छ भन्ने कुरा थाहा हुँदैन। सो त्यसको बारेमा चाहिँ यो मान्छेहरूले पनि जान्न सकुन् भन्ने चाहिँ म चाहन्छु। ओके गाइज, बाई बाई भन्न चाहेँ।